नमस्कार सबैलाई। आज हाम्रो वडा कार्यालयमा माटो परीक्षण हुँदैछ। म माटो लाँदैछु, हेर्नुहोला। घर बाटोमुनिको माटो, घुरिनको माटो, सिपाही बारीको माटो पोका पोका पारेर अब जाँदैछु वडा कार्यालयतर्फ। सम्पूर्ण बलम्तावासीहरू, बलम्ताको वडा कार्यालय कस्तो अवस्था छ भनेर कौतूहलता लागेको हुनसक्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि लाइक सब्सक्राइब गर्न नभुल्नुहोला है। अब भिडियो अगाडि बढ्छ। अब वडा कार्यालय आइपुग्यो।
नमस्कार।
ल,
ढाल्ने वानी
यो माटो ल्याएको छु, कहाँ राख्नुपर्ने?
ए ए ए एकछिनमै भित्र राख्नुपर्छ नाम लेखेर।
ल, छ मेरो च्यानलमा लाइक कमेन्ट सेयर अनि गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार।
आहा, सुन्नु है यहाँ धुरु धुरु रुनु विदेशमा बसेर।
सो भुटे ठुलो भुटे ठुलो अझै मजाले खिपा मात्रै आ
भुटेको छ। उन्नु आजको जिब्जी सानो रवि लाम्पालाई फका मेलाइन न मियो सानो मियो।
के बा फकामै पात्र चाहिँ छोटाले मलाई पहुँच नि साजी।
हाम्रो बलम्ताको वडा कार्यालय भवन मैतला कोठाहरू। अब कोठा माथि कोठामा जाँदैछु। यस्तो प्रकारको छ व्यवस्थित तरिकाबाट यस्तो छ, हेर्नुहोस्। दोस्रो तल्ला यस्तो किसिमको छ, अगाडि यस्तो किसिमको छ। अनि तेस्रो तल्ला चढिराखेको छु। ए अर्को कोठा यहाँ हेर्नुहोस्, यहाँ अध्यक्ष बस्ने कोठा हो यो। अनि तेस्रो व्यवस्थित तरिकाबाट यहाँ हात धुने टोयलेटको व्यवस्थाहरू छन्। अनि तेस्रो तल्ला चढ्दैछु, यस्तो किसिमको आउँदैछु। अलिक अँध्यारो भयो, ढोका नखोलिएको हुनाले म खोल्दैछु। तेस्रो तल्ला यस्तो किसिमको छ, बकाइदा तरिकाले खानेपानी हिल ट्याङ्कीको व्यवस्था यहाँबाट यसो हुँदैछ। ठ्याक्क हेर्दाखेरि वरिपरि सल्लाघारी वनपाला महाकाली जुन देवी अवस्थित छ, ठ्याक्कै बिचमा हाम्रो वडा कार्यालय स्थापित भएको छ। उच्च मावि क्याप्टेन परशुराम र पद्मा राईको ठ्याक्कसँगले त्यहाँबाट हिँड्दै हिँड्दै आउँदाखेरि 20-25 मिनट लाग्छ। तेस्रो तल्लाबाट ओर्लिएर दोस्रो तल्लामा अध्यक्षको कोठा छ।
त्यहाँबाट सरर आएर यता बाथरुम टोयलेटको व्यवस्था लगाए। अब अर्को कोठातर्फ लागि ठ्याक्क आम्ने सामने अर्को बैठक हल छ। यहाँ विभिन्न मिटिङहरू बैठकहरू बसिन्छ। यहाँबाट अर्को कोठा फेरि सेपरेट अर्को कोठामा छिरिरहेको छु। यस्तो कोठा बनेको छ है, हेर्नुहोस्। केही समयको प्रतीक्षापछि हामीलाई ट्रेनिङ हुनेछ। माटो सम्बन्धी ज्ञान र विभिन्न विभजनहरू दिने भन्ने जानकारीमा आएको छ। इटलामा यता सचिव बस्ने कोठा लगायत यता कर्मचारीहरू बस्ने कोठा, जेटी विभिन्न कर्मचारीहरू बस्ने कोठा यस्तो किसिमको छ। बलम्ता 4 वडा कार्यालय पालिकाबाट कर्मचारीहरू आउँदै हुनुहुन्छ। यहाँ सेवाग्राहीहरू किसानहरू पनि आफ्नो आफ्नो बारीको माटो लिएर आइरहेका छन्, आइराख्नु भएको छ। ल आइसक्नुभयो। अब हाम्रो ट्रेनिङ सुरु हुनेछ, छिट्टै ट्रेनिङ सुरु हुन लाग्यो। ट्रेनिङ सुरु हुन लाग्यो।
भर्खर आउनुभयो, तपाईँ भर्खर आउनुभयो।
1:30। भर्खर मैले यहाँ मात्रै हेरेर फोन गरेँ, मान्छे आएपछि कल गर्नु भनेर मात्रै म आएको।
त्यसो
म बिजी नै हुन्छु, एकछिनमा मलाई देख्नुहुन्न, म हिँड् पनि हाल्छु।
छ्यामा दुई अलिकति डोरी ल्याउनु त।
सिसाडा खोडे बोडे। मलाई त यो कहिले यसो बहिनी
म पनि पहिले
परिचय
कार्यक्रम अगाडि बढाउन गइरहेको छु र परिचय मबाटै सुरु गर्छु। सम्पूर्णमा फेरि नमस्कार। म हेमन्त राई, मेरो घर ताप्ली गाउँपालिका, वडा नम्बर 4 खानागाउँ थुम्की र म हाल चाहिँ यस लिम्चुङ गाउँपालिका वडा नम्बर 2 ताम्ली छापमा चाहिँ म वडा कृषि प्राविधिक पदमा कार्यरत रहेको छु। र
सम्पूर्ण नमस्कार, म अबिन कुमार चौधरी, घर मेरो सप्तरी। म यस लिम्चुङ गाउँपालिकामा कृषि विकास अधिकृत रूपमा अहिले कार्यरत छु।
सप्तरी कहाँ?
सप्तरी मौली।
सम्पूर्णमा नमस्कार, म गगन राई, घर मेरो ताप्ली गाउँपालिका 4 नम्बर वडा खानागाउँ थुम्की। म यस लिम्चुङ गाउँपालिकामा चाहिँ कृषि विकास शाखामा कृषि प्राविधिक रूपमा लगभग करिब 8 वर्ष अगाडिदेखि कार्यरत छु। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम युनिस राई हो। म चाहिँ यस लिम्चुङ गाउँपालिका वडा नम्बर 4 बलम्ता वडा कार्यालयको कृषि प्राविधिक। धन्यवाद।
नमस्कार, फेरि पुरानो सेवा हो। अब सबैलाई चिन्जान भएकै हो। हाम्रो सहभागी चिनेको थिइनँ। हाम्रो जनजित सरको ठाउँमा आउनु भएको छ। लिम्चुङ 4। हस्, धन्यवाद।
ए नमस्कार, म भेलबहादुर राई, वार्ड नम्बर 4। ए
राज परिवार भनेको अलिक सुन्ने गरी भन्नु है।
म चाहिँ सबैले चिन्नुहुन्न होला है। म चाहिँ यहाँ लिम्चुङ गाउँपालिका 4 नम्बर वडाको चाहिँ अभिभावक छत्र राई है।
आजको समुद्घाटन गरिदिनु हुनको लागि आज यस कार्यक्रमको अध्यक्ष तथा लिम्चुङ गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष छत्रबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
फेरि पुनः नमस्कार सबैलाई है। आज हाम्रो तरकारी सम्बन्धीको एक दिने कार्यक्रम समुद्घाटन गर्नको लागि चाहिँ म गइरहेको छु। यो वाचन गरेर सुनाउँछु है त। तरकारी उत्पादन सम्बन्धी तालिम कार्यक्रम मिति 2082 1 21 गते, स्थान बलम्ता वडा कार्यालय, आर्थिक सहयोग लिम्चुङ गाउँपालिका बारा उदयपुर, आयोजक लिम्चुङ गाउँपालिका कृषि विकास शाखा बारा उदयपुर। धन्यवाद।
साथै आजमा उपस्थित हुनुहुने सम्पूर्णको लागि स्वागत मन्तव्य राखिदिन हुन लिम्चुङ गाउँपालिका कृषि विकास शाखाका कृषि प्राविधिक गगन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
हस्, धन्यवाद आदरणीय सर गगन राईज्यूलाई। र आजको यस कार्यक्रममा पुनः स्वागत मन्तव्य राखिदिन हुनको लागि यस लिम्चुङ गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष तथा आज यस कार्यक्रमका सभाध्यक्ष छत्रबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। को लागि माटो कसरी ल्याउने भन्ने कुरा बुझ्नु भएन होला कि त्यो लाग्यो मलाई चाहिँ। र आज चाहिँ त्यो माटो जाँचको लागि माटोको नमुना किन निकाल्ने भन्ने कुरा म सिकाउन गइरहेको छु। हेर्नुहोस् है, यो खासमा चाहिँ जाँच गर्ने कार्यक्रम हो। अब जाँचमा त माटो भएको जाँच हो होइन। अनि त्यसो भएको हुनाले आज चाहिँ।
नास्ता खान आएका छौँ।
यिनी।
अहिले 4 बजेको छ। हाम्रो मिटिङ सकिएर घरतर्फ आइरहेका छौँ। यस्तै छ हाम्रो रस्ती बस्ती। अब 4-5 दिनमा मकै छर्ने योजना गरिएको छ। सबैलाई धन्यवाद अहिलेसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा। बलम्ताको वडा कार्यालय कस्तो छ भनेर सबैले थाहा पाउनुभयो। अब अर्को भिडियोमा भेटौँला। सबैलाई हुवा नमस्कार।